नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको स्टोरी चाहिँ एकदम रोमान्टिक भनौँ अनि एकदम डरलाग्दो पनि छ। तपाईहरुलाई सुन्न एकदम मजा पनि आउनेछ र यो स्टोरी चाहिँ अलिकति लामो हुनसक्छ। तपाईहरुले पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि एकदम फुल वाच गरिदिनु होला। तपाईहरुले करिब एकजना बराबर चाहिँ मेरो भिडियोलाई 18 मिनट मात्रै सुनिदिनु भएको छ भने मैले 1 घन्टाको भिडियो हालेको हुन्छु। तपाईहरुले चाहिँ सबैजनाले जतिजनाले सुन्नुहुन्छ एकचोटि चाहिँ फुल सुनिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो भन्ने, जस्तै मेरो च्यानल चाहिँ अलिकति ग्रो हुन्थ्यो होला, तपाईहरुलाई झन् नयाँ नयाँ कथा खोज्नको लागि मलाई जोस जाँगर आउँथ्यो होला। त्यो चाहिँ गरिदिनु होला पक्कै पनि। अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला र कमेन्ट चाहिँ यो भिडियोमा मलाई 100वटा कमेन्ट पुर्याइदिनुहुन्छ भन्ने आशा बोकेर आज म स्टोरी स्टार्ट गर्न चाहेँ। यो स्टोरी चाहिँ हामीलाई दोलखाबाट एउटा भाइले पठाउनु भएको छ। उहाँ भाइको नाम नै यमराज है। अब नाम सुन्दा नै एकदम खतरा छ हैन। हामीलाई दोलखाबाट पठाउनु भएको हो। उहाँको त्यो जुन हामीलाई स्टोरी पठाउनु भएको नाम चाहिँ यमराज छ र उहाँले आफ्नो कास्ट चाहिँ खुलाउन चाहनु भएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ कस्तो भने नाम मात्रै किन खुलाइदिनु भनेको भने चाहिँ आज चाहिँ उहाँले किचकण्डीसँग हनिमुन मनाउनु भएको स्टोरी पठाउनु भएको कारणले गर्दा चाहिँ उहाँले अब किचकण्डीसँग यसले हनिमुन मनाएछ भनेर गाउँको मान्छेहरूले सुन्यो भने चाहिँ मलाई के भन्लान् भनेर चाहिँ उहाँले हाम्रो आफ्नो कास्ट र अब त्यही भएर पनि नाम पनि यमराज लेखेर पठाउनु भयो होला सायद। मलाई उहाँको नाम सुन्दा नै अचम्म लागिरहेको थियो होइन। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई अब म उहाँको क्यारेक्टरमा बसेर म आफै यमराज भएर चाहिँ तपाईँहरूलाई घटना स्टार्ट गर्न चाहेँ। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। र के भएको थियो भने म चाहिँ जस्ट यो कहिलेको कुरा हो नि, यो भूकम्प गएको सालको कुरा हो। हेर्नुहोस् है, भूकम्प गएको साल चाहिँ के भयो भने एकदम भयानक है। म चाहिँ एउटा पेसाले चाहिँ सिकर्मी थिएँ क्या, पेसाले सिकर्मी थिएँ, काम गर्थेँ। तपाईँको कस्तो भने यो झ्याल ढोका मान्छेहरूको हुन्छ नि, अब त्यो झ्याल ढोका बनाइदिने त्यस्तो त्यस्तो काम गर्थेँ होइन। म चाहिँ अब भर्खर भर्खर सिकर्मी सिकेर चाहिँ अलिकति अब एक दुईवटा घरमा चाहिँ मैले झ्याल ढोकाहरू बनाएको थिएँ। त्यही भएर चाहिँ मलाई त्यो गाउँको मान्छेहरूले प्रायःले नपत्याउने है, यसले के गर्ला र यो नयाँ छ, यसले बिगार्ला ह्यान त्यान भन्ने जस्तो कुरा गर्ने। अनि गरिसकेपछि अब त्यो दिन म जुन वैशाखको 12 गतेको दिन चाहिँ म एउटा घरमा, त्यो मेरो घरभन्दा अलिकति तल होइन, तल चाहिँ काम थियो सानो एउटा झ्याल, उहाँको चाहिँ एउटा झ्याल चाहिँ त्यो पानी चोहेर चोहेर त्यो बिग्रिस्या रहेछ। अनि त्यो झ्याल चाहिँ बनाउनु भनेर मलाई बोलाउनु भएको थियो। म त्यहाँ गएँ होइन। गइसकेपछि तपाईँको कस्तो भयो भने मेरो चाहिँ अब त्यो मान्छेको प्रायःको कतिको के हुन्छ कसको के हुन्छ होइन। मेरो चाहिँ खासमा चाहिँ मेरो र मेरो श्रीमतीको चाहिँ डिभोर्स भइसकेको थियो होइन। अब हामी चाहिँ सँगै बस्दैनथ्यौँ र मेरो एउटा छोरी थियो क्या, मेरो एउटा छोरी थियो र मेरो आमा है, बाबा चाहिँ अब पहिल्यै बितिसक्नु भएको, मेरो आमा छोरी म मात्र बस्थ्यौँ घरमा। मेरो छोरी त्यस्तै 7 वर्ष जतिको थिए। अनि भइसकेपछि तपाईँको म त्यहाँ काममा गएको थिएँ। जुन 12 गते वैशाखको 12 गतेको भूकम्प, अब मेन त्यो जुन ठुलो भूकम्प आउँदा चाहिँ कस्तो भयो भने म त्यो काममै थिएँ। मेरो घर पनि फेरि हुन त अब कस्तो भने अब आफै सिकर्मी, आफै झ्याल ढोका बनाउने, घर बनाउने, तर मेरो आफ्नै घर चाहिँ अलिक गतिलो थिएन क्या, अलिकति धराप नै थियो। किनभने अब त्यस्तै आर्थिक स्थिति पनि अलिकति कमजोर नै थियो मेरो होइन। अब कमजोर नै भइसकेपछि अब मैले त्यो अब घरलाई अलिक पछि चाहिँ राम्रै बनाउँछु भन्ने सोच गरिरहेको थिएँ। अनि त्यसै कारणले गर्दाखेरि मेरो घर अलिकति कमजोर नै थियो। त्यो फर्स्टचोटि आउँदाखेरि भूकम्पले नै मेरो घर लडाएछ र मेरो छोरी चाहिँ जुन भित्र बसिरहँदाखेरि अनि मेरो आमा पनि भित्रै नै बसिरहँदाखेरि चाहिँ झ्याप्प त्यो घर ढलेर मेरो छोरी र आमालाई पनि त्यो दिन वैशाख 12 गतेको भूकम्पले चाहिँ लिएर गयो होइन। अनि म त्यो काम गरिरहँदै ए माथि अब सबै मान्छे भागा भागो, म हतार हतार मेरो एउटा मेरो मुटुको टुक्रा हो नि त मेरो छोरी भनेको होइन। त्यही भएर म हतार हतार गएँ। जाँदाखेरि जुन मैले मेरो आमा र मेरो छोरीलाई मैले गुमाइसकेको छु।
होइन। गुमाएपछि म त्यहाँनिर म यस्तो भक्कान्ने, म यस्तो भएँ कि मैले त्यो केही पनि देखिनँ। त्यत्रो भूकम्पले अब त्यो गाउँ नै पुरै ऊ भइरहेछ, गाउँलेहरू यताउता दौडिरहेछन्, ऊ गरिरहेछन् है, हो हल्ला त्यस्तो छ। तर भने म चाहिँ भनौँ न पुरै बेहोसै होला जस्तो, जुन मैले मेरो मुटुको टुक्रा भनौँ, मैले यति माया गर्थेँ मेरो छोरीलाई, मेरो सर्वस्वै म उही भनेर बसेको थिएँ, उसकै लागि दुःख गर्थेँ, जे गर्नु थियो मैले उही भनेर बसेको थिएँ र मैले उसलाई नै गुमाउनु पुगेपछि मलाई एकदमै ठुलो वज्रपात पऱ्यो, ठुलै वज्रपात पऱ्यो। त्यसपछि मैले त्यो सहनै सकिनँ क्या, त्यो क्षण मैले सहनै सकिनँ। मलाई चाहिँ अनि कस्तो भयो भने मैले चाहिँ सोचिरहेको थिएँ त्यो भूकम्पले हल्लाउँदा मैले त्यो अलिकति ठट्टालु रूपमा चाहिँ के सोचिरहेको थिएँ भने हो अब भूकम्प आयो, मान्छेहरूको घर भत्किन्छ, के गर्छ, अब चाहिँ मैले झन् काम पाउँछु, मेरो चाहिँ खुसीका दिनहरू खुले भन्ने सोच्दै आएको थिएँ म त्यो बाटोमा दौडिँदै। अब आमा र छोरीलाई एउटा उसमा राख्छु साइड लगाएर, त्यहाँ घरमा के भइसक्यो होला भनेर एक मन आत्तिरहेछ, एक मन म त्यो सोच्दै आइरहेको थिएँ भने मलाई त त्यहाँनिर त अब छाँगाबाट खस्या जस्तो भयो। मैले त्यो जुन मेरो आमा र छोरीको चाहिँ एउटै ठाउँमा मैले त्यो दृश्य देखेँ, मैले लास देखेँ होइन, घरले पुरै पुरेको अवस्थामा म त्यो हेर्न सक्ने अवस्थामा थिइनँ हो। भइसकेपछि अब त्यो भूकम्प आउने जाने आउने जाने आउने जाने भइरहेको थियो। त्यहाँनिर गाउँलेहरूले थाहा पायो त्यो फलानाको यस्तो भयो अरे भन्यो, सबैजना गाउँले मान्छेहरू आए, उ गरे होइन। गरिसकेपछि तपाईँको त्यो सबैले उ गरे, लासहरू निकाले, उ गर्यो, संस्कार लास है। तर भूकम्प आउने जाने भइरहेको थियो, सबको मनमा डर थियो, तरास थियो एकदम। अनि भइसकेपछि के भयो भने तपाईँको अब त्यहाँ काजक्रिया गरेर बस्ने को, सबैजना पाल हालेर चाहिँ चौर चौरमा बस्नुपर्ने अवस्था थियो। त्यहाँ काजक्रिया गर्ने कसले? र कस्तो भने त्यो जो जे जति थियो मसँग, जे जति जम्मा थियो सबै त्यो भूकम्पले पुर्यो, कहाँ कहाँ पुग्यो, के के पुग्यो मलाई केही पनि थाहा छैन। मेरो जेबमा सिर्फ 800 रुपियाँ पैसा थियो है, 800 रुपियाँ पैसा थियो। त्यो 800ले गर्ने के? आमा र छोरीको काजक्रिया गर्न सकिँदैन। अझ म छोरा मान्छे थिएँ, मैले मन एकदमै दह्रो बनाएँ क्या, एकदमै दह्रो बनाएँ। किनभने अब त्यहाँ रोएर कराएर देखाएर नि हुने केही पनि छैन, नहुनु भइसक्यो होइन। भइसकेपछि म एकदमै मन दह्रो बनाएँ। त्यसपछि एउटा पाल किन्ने पैसासम्म मसँग नपुगेर चाहिँ जुन सरकारले दिएको रात कुरेर बस्नु पऱ्यो क्या म। अनि त्यो जुन पाल हालेर बस्यो त्यो भूकम्पको उसमा, मेरो मन यति पोलेको थियो कि यति भत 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 भएको थियो क्या, तपाईँको भन्नुहुन्छ भने यस्तो भत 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 भएको थियो। मैले जुन मेरो छोरी गुमाएको छु, आमा गुमाएको छु होइन, अनि अब कसरी सहेर बस्ने के होइन। अब त्यो मेरो त्यो भूकम्पले त मेरो एउटा खुसी खोस्यो क्या, मलाई एउटा मेरो यो संसार देखाउने जन्म दिने आमा खोस्यो तपाईँको। मैले संसार जसको लागि बाँचिरहेको थिएँ, हरेक दुःख कष्ट गरेर त्यो गरेर बाँचिरहेको थिएँ, जसको लागि कमाइरहेको थिएँ, जसको एउटा आशा बोकेको थिएँ मैले, त्यो मेरो एउटा मुटुको कलेजो नै भनौँ, मुटुको कलेजो नै मेरो छोरी थियो होइन, त्यो नै खोसियो भन्ने जस्तो भयो मलाई। म भक्कानेर म कोहीसँग बोल्ने चाल्ने छैन, म साइलेन्ट बसिरहेको थिएँ, एकदम साइलेन्ट बसिरहेको थिएँ। आउने जाने आउने जाने भइरहेको थियो। अहिले पनि तपाईँहरूलाई यो कथा भनिरहँदा नि मलाई यस्तो कस्तो भित्रैबाट गाह्रो भइरहेछ क्या। त्यो जुन त्यो सानो 7 वर्षको बच्चा चाहिँ बितेको कुरा म तपाईँहरूमाझ गरिरहेको छु, त्यही भएर अलिकति कस्तो गाह्रो गाह्रो फिल भइरहेछ मलाई होइन। अनि त्यो भयो, भइसकेपछि अनि मैले अब एउटा कुरा के डिसिजन गरेँ भने म अब गाउँ बस्दिनँ, म कसको लागि बस्ने हो, यो गाउँ बस्दिनँ, यो गाउँ म जिन्दगी फर्केर पनि आउनु नपरोस् भने हो। मेरो सम्पत्ति छ त्यहाँ, पुर्ख्यौली सम्पत्ति के छ, अब जुन मैले मेरो परिवार नै मैले सखा पारिसकेँ, म आफैले पारेँ जस्तो लाग्यो, मै नै अलच्छिना रहेछु, बरु म मर्नु पर्थ्यो, मेरो सन्तान बाँचेको भए पनि बरु केही गर्थ्यो होला जस्तो लाग्यो क्या। अब म चाहिँ एक्लै बाँचेर मेरो श्रीमतीसँग पनि त्यस्तै कुराहरू ठाकाटुक्का नमिलेर त्यस्तो भयो हो। अहिले मैले छोरी गुमाएँ, आमा गुमाएँ भनेपछि त म चाहिँ किन बाँचिरहेको छु भने जस्तो हुने, भक्कानो छुट्ने, रुन मन मात्रै लाग्न थाल्यो क्या मलाई, एकदमै रुन मन लाग्न थाल्यो। अनि त्यो जुन मैले काजक्रिया गरिनँ, आमा र छोरीको राम्रोसँग काजक्रिया गर्न सकिनँ क्या मैले, गर्दा पनि गरिनँ होइन। अनि नगरिसकेपछि त्यो के भयो अब त्यो आउँछन् रे, त्यस्तो काजकिरा गरेन भने फेरि भूत प्रेत भएर आउँछन् रे भन्थ्यो। मैले त्यो गाउँ नै कस्तो भने त्यो त्यस्तै 12 गते 13 14 15 16 गतेतिर मैले त्यो गाउँ छोड्ने निर्णय गरेँ। गाउँ छोड्ने म अब जान्छु भने जस्तै अब मेरो आफ्नो एउटा पोको लुगा बोकेँ कुनै एउटा ठाउँमा जान्छु कि त म काठमाडौँतिर जान्छु सोचेँ होइन। फेरि मैले काठमाडौँमा गएर नि काठको त्यो सिकर्मी काम त पाउँदिनँ होला जस्तो लाग्यो मलाई दिमागमा चाहिँ। म फेरि त्यस्तो प्रोफेसनल जान्ने, दराज बनाउन जान्ने, खाट बनाउन जान्ने पनि होइन होइन भनिसकेपछि नि मलाई त्यस्तो लाग्यो। लागिसकेपछि मैले त्यो कुनै अरू गाउँमा जान्छु भन्ने सोचेँ। त्यसपछि कस्तो भने हाम्रो त्यो गाउँबाट चाहिँ तल भनौँ एउटा बाटो, मोटर बाटोसम्म जाँदा अब त्यो गाउँले दिउँसो हिँड्यो भने त कहाँ हिँडेको, कहाँ जानु लाग्यो फलानु भनिहाल्छ। म ठ्याक्क राति त्यस्तै त्यो टाइम भन्नाले मैले टाइम चाहिँ याद गरिनँ, त्यस्तै 10:30 11 बज्न लागेको हुनुपर्छ। मैले आफ्नो झोलाहरू अगाडि नै रेडी गरिसकेको थिएँ होइन। रेडी गरिसकेपछि अब मैले त्यो झोलाहरू बोकेर हिँड्नुपर्छ भन्ने सोचेँ। 10:30 11 भइसकेको थियो, सबैजना अब सुत्न त सुतेका थिएनन्, आफ्नो पालमा गफ गर्दै थिए। म सुटुक्क झोला बोकेँ। झोला पनि तपाईँको भिर्नी झोलासम्म थिएन मसँग, जेब्रा झोला, त्यही पनि अब को कसको मिलाएर त्यो झोलाहरू होइन। अनि त्यो रहेछ घरमा पालमा, त्यो सायद केही कपडाहरू आमाहरूले केही हालेको थियो होला, मैले त्यो उ गर्दाखेरि माथि लगेँ होइन। त्यो पालमा चौरमा पुरै एउटा चौर थियो हाम्रो ठुलो, अनि त्यो चौरमा मजाले बसिरहेको थियो। अनि भइसकेपछि चाहिँ अनि म निस्केँ त्यो जेब्रा झोलामा कपडाहरू बोकेर सरर निस्केँ। निस्केपछि त्यहाँबाट अलिकति तल चाहिँ हाम्रो चाहिँ कस्तो छ भने बर पिपलको रुख है, बर र पिपलको त्यो चाहिँ बिहे नै उनीहरूको चाहिँ त्यो बर र पिपलको बिहा गर्ने चलन थियो। त्यो बिहा नै गरेर त्यहाँ बर र पिपलको ठ्याक्क सँगै राखिदिएको थियो होइन। राखिदिइसकेपछि तपाईँको त्यो बर पिपलको चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो गाउँमा चाहिँ बर र पिपलको बिहा गरिदिने चलन थियो होइन। त्यो बिहा गरिदिएपछि चाहिँ उनीहरू चाहिँ अब आफ्नो एकअर्का र यो बर र पिपल भनेको चाहिँ श्रीमान श्रीमती हो अरे होइन। त्यो रुखहरू चाहिँ कस्तो थियो भने एकदम ठुला ठुला थियो क्या, एकदम त्यो पुरै त्यो एरिया नै ढाकेको थियो, हाँगाहरू ठुला ठुला गएको। अनि हामीले दसैँमा प्रायः जस्तो त्यो पिपलको बोटमा चाहिँ एउटा पिपलको हाँगा चाहिँ यस्तो सिधा गएको थियो। दसैँ दसैँमा चाहिँ हामीले त्यो गाउँको मान्छेहरूले त्यहाँनिर चाहिँ पिङ थाप्थ्यौँ हो, पिङ थाप्थ्यौँ। अनि त्यहाँनिर चाहिँ कति अब गाउँको बाजेहरूले पहिला भनिरहेको, उहाँहरूले बाजेहरूकै पालामा पिङ थाप्दा चाहिँ कस्तो हुन्थ्यो अरे भने तपाईँको त्यो त्यहाँनिर राति चाहिँ तपाईँको त्यो चाडबाडमा त हुने नि त, चाडबाडमा हुने, अनि यताउता गाउँघर पल्लोतिर गएर आउँदाखेरि त्यहाँ राति मजाले एउटा सेतो साडी लगाएको मान्छे पिङ खेलिरहेको हुन्थ्यो अरे होइन। पिङ चाहिँ सर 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 खेलिरहेको हुने रे होइन भनेर मलाई भनेको थिएँ। भनिसकेपछि तर पनि म चाहिँ कस्तो भने म गाउँ नै छोड्दैछु, मलाई एउटा मनमा एकदम चोट परेको छ, ठुलो पीडा परेको छ। परिसकेपछि चाहिँ तपाईँको अब गाउँ नै छोड्दैछु भनेपछि मैले त्यो बर पिपलको रुखमा तर्साउँछ ह्यान त्यान भन्ने त्यो मेरो दिमागमा आएन। नआइसकेपछि म त्यहाँबाट हिँडेँ सरर, त्यहाँबाट त्यो जुन पाल जुन हामी त्यो बसेको ठाउँबाट त्यो बर पिपलको रुख पुग्नलाई लगभग 15 मिनट लाग्थ्यो होला ओह्रालो झर्नुपर्ने। म सरर ओह्रालो झरेँ। ओह्रालो झरेपछि चाहिँ तपाईँको ठ्याक्क ओह्रालो पनि झरेँ। झरिसकेपछि कस्तो भयो भने टक्क लाएर त्यो पिपलको साइडमा, पिपलको यतापट्टि साइडमा एउटा चौतारी जस्तो थियो। त्यहाँनिर चाहिँ त्यो गाउँतिरकै हाम्रो त्यो कुमाले बाजे भन्ने बित्नु भएको थियो, उहाँकै नाममा चाहिँ उहाँको छोराहरूले त्यो चौतारी बनाइदिएको थियो। अनि यतापट्टि चाहिँ तपाईँको जुन बरको साइडमा चाहिँ भनौँ त्यो चौतारी चौतारी थिएन, खुल्ला चौर थियो होइन। तर उहाँ त्यो बर र पिपल चाहिँ यस्तो ट्याक्क त्यो तल चाहिँ अलिक फरक फरककोमा थियो भने त्यो माथि गएर चाहिँ यस्तो टक्क जोडिएको थियो क्या, ठ्याक्क जोडिएको थियो। अनि मैले माथि ठ्याक्क त्यो डिलमै पुग्दाखेरि के देखेँ भने तपाईँको त्यहाँनिरबाट कसैले एउटा हातमा बत्ती जस्तै बत्ती जस्तो बालेको उज्यालो आयो है, उज्यालो आयो। अर्कोपट्टि साइडबाट पनि उज्यालो आयो क्या। दुई साइडमा दुईजना उभिएर बसेर त्यो केही चिज चाहिँ बालिरहेछ जस्तो मलाई फिल भयो होइन। अनि मैले के कुरा चाहिँ याद गरेँ भने रात चाहिँ त्यो जस्तै 12 बजे पछाडि चाहिँ के हुन्छ अरे भने यो बोक्सी मन्त्रहरू सिकिरहेको हुन्छ जसले है, जसले चाहिँ अब गाउँतिर हुन्छ नि त, जसले बोक्सी मन्त्रहरू सिकिरहेको हुन्छ उसले चाहिँ तपाईँको त्यसरी राति गएर पिपलको बोटलाई घेरेर पूजा गर्छ अरे भनेको कुरा चाहिँ मलाई सुन्नमा आएको थियो गाउँमा। म ठ्याक्क त्यहाँ रोकिएपछि मैले जुन मेरो मनमा पीडा त्यो जुन मैले मेरो मनमा एउटा भारी बोकेर हिँडेको थिएँ त्यो भारी नै बिर्सेर म ठक्क त्यहाँनिर रोकिएँ क्या। त्यो चिज देखेपछि, त्यो दृश्य देखेपछि चाहिँ म ठ्याक्क रोकिएँ। रोकिँदाखेरि मलाई कस्तो भयो, कस्तो फिल भयो भने मेरो मन डराइरहेछ। अब मलाई के भने मलाई एक मनले त्यहाँ अगाडि नजा त्यस्तो भनिरहेछ होइन। म टक्क एकदम डर भइरहेछ क्या मलाई, त्यहाँ जाऊँ नजाऊँ, जाऊँ नजाऊँ, एक मनले जा भन्छ, एक मनले नजा भन्छ। दोधारमा मेरो जुन दिमाग चाहिँ मलाई एकदम दोधारमा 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 परिरहेको छैन। परिसकेपछि ठ्याक्क आएर त्यो उहाँहरूले त्यो हातमा दियो बोके जस्तो है, पहिला मैले देख्दाखेरि उँधो फर्किनु भएको थियो, ठ्याक्क आएर सर्क्क आएर दुईजना केटी मान्छे, मैले माथिबाट अनुहार याद गरेको छैन, दुईजना केटी मान्छे सर्क्क आएर हातमा यसरी त्यो बोकेको रहेछ, यसरी दुई हात टक्क अजुली पारेर त्यो बोकेको रहेछ। सट्ट आएर दुईजनाले ठ्याक्क त्यो जुन बाजेको हाम्रो यो कुमाले बाजेको भन्ने चौतारी थियो, त्यो चौतारीको डिलमा त्यो बत्तीहरू राखे है, बत्तीहरू राखे। राखिसकेपछि तिनीहरू गए क्या, सर्र गए होइन, उँधो गए जस्तै उँधो नै गए होइन, सर्र गए। अनि के त्यो के हो के हो मैले त्यो पत्ता लगाउनै सकिनँ क्या। मैले उनीहरूको अनुहार देखिनँ, फेस देखेको भए ल कहीँ गाउँको दिदीबहिनीहरू रहेछ त्यस्तो रहेछ भन्ने, अब केही मन्त्रहरू सिकिरहेको छ भने मैले फेस देखेको भए म ठ्याक्क पत्ता लगाउँथेँ। सरक्क उँधो गए जस्तो लाग्यो मलाई, उँधो गयो। म हेरिरहेको छु त्यो उँधो जाँदा जाँदा फिलिक्क हरायो क्या, त्यहीँनिर हरायो। अनि मलाई एक मनले लाग्यो म टक्क अब अगाडि बढ्नु पऱ्यो मैले त, किनभने मैले त गाउँ छोडेर हिँडेँ हो है। अनि भनेपछि म अगाडि बढ्छु, अब ढिला हुन्छ भन्ने जस्तो लाग्यो। मलाई डर चाहिँ एकदम डर लागिसकेको थियो त्यति बेर। मेरो शरीरले चाहिँ थाहा पाइसकेको थियो कि त्यहाँ केही न केही नेगेटिभ एनर्जी छ भनेर है। त्यो जिरिङ जिरिङ भइरहेको थियो जिउहरू, सरर काँडा उम्रिरहेको थियो, सुनसान छ यताउता, त्यो चराको शुद्ध आवाज छैन हो। राति 11 11:30, अब ल 12 बज्न लागिसक्यो। अनि म त्यहाँ अल्मल्ली छु 15 मिनट जति माथि नै हेरेँ क्या मैले तिनीहरूले, अरू केही क्रियाकलाप गरेन, त्यही बत्ती बालेर लगेर राखे जस्तो गर्यो। अनि त्यति भएपछि पूर्णे आउनलाई साँच्चै पूर्णे गएको चाहिँ 2-4 दिन भएको थियो क्यारे, 2-4 दिन समथिङ भएको थियो क्यारे। ढिला चाहिँ जुन आउँथ्यो, त्यस्तै 12 बजेतिर ठ्याक्क जुन झुल्केको जस्तो मलाई त्यो याद छ। समथिङ कति दिन भएको थियो पूर्णे गएको, पूर्णे चाहिँ जे होस् गइसकेको छ होइन, त्यस्तै लाग्यो मलाई, पूर्णे गइसकेको छ कि अब के भएको थियो त्यो बेला, त्यो जुन ढिला आउँथ्यो त्यो दिन। अनि सरक्क जुन त्यस्तै जुनको लाइट चाहिँ तपाईँको सरक्क लाइट पर आयो क्या, अलिअलि छाया रिम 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 बाटो देख्ने भयो। मसँग तर टर्च चाहिँ टर्च लाइट थियो, जस्तै त्यो ब्याट्री हाल्नेवाला, अनि यस्तो सरसर घुमाउने, अनि त्यो बाल्नेवाला, जस्तै येल्लो कलरको बल्थ्यो त्यो टर्च लाइट चाहिँ, येल्लो कलर बल्थ्यो। अनि प्रायः गाउँतिर त्यस्तै टर्चहरू हुन्थ्यो। अनि भइसकेपछि अलिअलि छाया पऱ्यो त्यो जुनको, छिरबिर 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 छाया पऱ्यो। मेरो मन एकदम डराइरहेछ, म उँधो जान त्यो सकिरहेको छैन क्या, आँट गरेर उँधो जान सकिरहेको छैन। भर्खर त्यस्तो दृश्य देखेको छु मैले त्यो बरपिपलको रुखमा। त्यहाँ अब दिउँसै पनि तर्साउँछ अरे, दिउँसै पनि कसैले पछ्याउँछ अरे भनेको त सुनिरह त्यो पिपलको बोट, बरपिपलको रुखबाट होइन, म जानुपर्छ, म छिटो छिटो छर्छु भने सर्र छरेँ होइन। म ठ्याक्क त्यो जुन कुमाले बाजेको एउटा चौतारीमा, चौतारीको त्यो माथि दम्सिलोमा त्यो भनौँ न त्यो ढिस्कोमा त त्यहाँ बत्ती राखेको थियो, मैले माथिबाट हेरेर ठ्याक्क जाँदा त्यहाँ बत्ती छैन, न आगो छ न दियो छ न केही छ, केही पनि छैन। मैले त्यहाँ माथिबाट त्यस्तो दृश्य देखिरहेको छु। मेरो एक होस त्यहाँ उड्यो, किनभने मैले माथिबाट उसले त्यहाँ दियो राखेको देखिरहेको छु भने म त्यहाँ जाँदा किन छैन है। मलाई अचम्म लाग्यो, टक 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 टक, मुटुले धड्कन बढ्न थाल्यो, मुटुको धड्कन बढ्न थाल्यो, एकदम तेजले धड्किन थाल्यो। मलाई डर लागिसक्यो, अब यहाँ केही छ, यो मान्छे नर्मल मान्छे होइन भन्ने मलाई फिल भइसक्यो। अनि भइसकेपछि अब म त अझै पनि अगाडि बढ्नु छ। मैले सरक्क कोही जान लाग्यो, त्यो पिपलको बोटको यस्तो साइडबाट सरक्क एउटा केटी निस्क्यो हो। केटी मान्छे राम्री छ, सरक्क निस्क्यो। उसले तर कपाल यस्तो ढाकेको छ, यति नाघाउँछ, तर भर्खरकै केटी हो, त्यस्तै 16-17 वर्ष, 16-17 वर्षको केटी सरक्क निस्क्यो। निस्केर ठ्याक्क त्यहाँनिर त्यो पिपलको रुखको अगाडि आयो। त्यसपछि म त्यो केटीलाई हेर्दै थिएँ, अनि त्यहाँबाट फेरि उता सरक सरक कोर्या जस्तो आवाज आयो, सरक्क बर पिपलको रुखबाट अर्को केटी निस्क्यो है। दुईवटा केटी त्यहाँ, दुईवटा केटी छ, म ठ्याक्क बिचमा छु, त्यो चौतारी यतापट्टि साइडमा छ, म बिचमा छु। त्यहाँबाट दुईवटा केटी निस्क्यो। म अगाडि बढौँ, यिनीहरूले मलाई अट्याक गर्छ भन्ने जस्तो लाग्यो है मनमा। अब अगाडि नबढौँ भने त म मेरो गन्तव्यसम्म त पुग्नु पर्यो। अब मलाई पऱ्यो पर्छ, मलाई त्यति बेर मेरो बाजेहरूले भनेको कुरा याद आयो। बाजेहरूले के भन्नुहुन्थ्यो भने, यो चौतारीमा हमेसी जहाँबाट आएर थकै लाए पनि आएर नबस्नु, बरपिपलको रुखमा चाहिँ गएर नबस्नु है, त्यो बरपिपलको रुखको चौतारीतिर नबस्नु, दिउँसो एक्लै पऱ्यो भने अल्मलेर नबस्नु भनेर चाहिँ भन्ने कुरा गर्नुहुन्थ्यो। पहिला केही हुन्थ्यो होला र। सर्क्क आयो, त्यो दुइटै केटीहरू टक्क अगाडि बढिरहेछ हो, म प्रति आइरहेछ, म बिचमा छु। अब मलाई सिधा मेरो दिन जिन्दगी भनौँ, मैले जति नै पाएर रहेछ, म यति नै रहेछ, आज बाँच्न यतिसम्म लेखेको रहेछ भने जस्तो मनमा नै फिल भइसकेको छ मलाई। कलकल कलकल पसिना, तपाईँको पसिना भन्नुहुन्छ भने त्यो एउटा धारै चोइरहेको छ क्या, तर्रै भइसकेको छ मलाई होइन। अनि मलाई त्यो फिल गराएँ है, सट्ट ऊ आइरहेछ, ऊ आइरहेछ, ऊ आइरहेछ, ऊ आइरहेछ, नजिकै आइसक्यो है। मलाई मेरो शरीर फुलेर यत्रो अस्मेलको भएको जस्तो फिल भयो। किनभने अब दुइटै नजिक आइसक्यो, अब त्यसले त केही न केही त गर्छ, मलाई अट्याक गर्छ भन्ने त थाहा भइसक्यो होइन। त्यसो भएपछि त मलाई त एकदम डर भयो नि त। अनि त्यो शरीर फुलेर मेरो यत्रो अस्मेलको भएको जस्तो, म त ढप्प भएको जस्तो भयो। म ठ्याक्क बसेँ, बसिसकेपछि मैले आँखा चिम्लेँ, किनभने अब यताबाट नि आएछ, यताबाट नि आएछ, अब मलाई त्यो दुईजनाले केही न केही गर्छ भने जस्तो लागिसक्यो। मेरो शरीर एकदमै डढाएको छ, एकदमै डढाएको छ। डढाइसकेपछि मैले बिस्तारै निकै बेरपछि मलाई केही पनि भएन, छुँदा पनि छुएन तिनीहरूले। मैले बिस्तारै आँखा खोल्दाखेरि ठ्याक्क मेरो अगाडि खुट्टा फरक्क पछाडि फर्केको केटी उभिरहेछ, खुट्टा पछाडि छ क्या उसको। अनि मैले बिस्तारै आँखा घुमाएर हेरेँ, उसको पनि खुट्टा पछाडि छ हो, दुइटै केटीहरूको खुट्टा पछाडि छ। भनेपछि मलाई थाहा भयो कि यो किचकण्डी हो भन्ने कुरा है, यो किचकण्डी हो नै भन्ने कुरा थाहा भयो क्या मलाई। भइसकेपछि म टक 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 मैले बिस्तारै त्यसको खुट्टाबाट माथि यता राइट साइडको केटीलाई सरल खुट्टाबाट माथि हेरेँ है, र बिस्तारै हेर्दै अनुहार ढक्क हेर्दाखेरि मैले चिनेकै मान्छे है, जो हाम्रो गाउँमा एउटा भयानक घटना घटेको थियो त्यही केटी हो। भनेपछि म एकदम डराएँ क्या उसको अनुहार देखेर। ऊ मुसुक्क हाँसी, एकदम क्युट थियो फेरि ऊ, पहिल्यैदेखि गाउँमा एकदम राम्री मानिने उसलाई होइन। भनेपछि ऊ मुसुक्क हाँसी। त्यसपछि मैले फेरि त्यहाँबाट डाइरेक्ट यता सरक्क फर्केँ त अर्को दिदीबहिनी है, उनीहरू दिदीबहिनी, जम्लेको दिदीबहिनी है, अनुहार ठम्म्याउन नसक्ने, यता पनि एउटै यता पनि एउटै। भनेपछि के भएको थियो भने जस्तै हाम्रो गाउँमा चाहिँ त्योभन्दा लगभग 6 महिना जति अगाडि एउटा जम्लेको दिदीबहिनी थिए। उनीहरू एकदम पुरुक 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 परेर नि अलिकति उत्ताउली टाइपको थियो। हुन त एउटा टिन एजमा त्यस्तै 18-19 वर्षमा है त्यस्तो भएको थियो। जस्तै उनीहरू चाहिँ उनीहरूको घरमा चाहिँ के भएको भने त्यो जम्लै दिदीबहिनीको चाहिँ भनौँ लभ परेको रहेछ।
होइन। लभ परिसकेपछि चाहिँ के भएछ भने अब घरमा चाहिँ अब त्यस्तै पनि भयो ऊ भयो भनेर फलानु तिलानो त्यो भनौँ आएछ। अनि फेरि त्यो स्कुलबाट यो त यति बजी यस्तो घारीमा भेटेको, यसलाई यस्तो घारीमा भेटेको भनेर घरमा आएर कुरा लगाइदिएछन्। फेरि उनीहरू अलिकति कस्तो भने चञ्चलै स्वभावका थिए दुईजना होइन, एकदम चञ्चले स्वभावका, जुन अलिकति जिस्किने, बोल्ने, जोसँग नि बोल्ने, घुलमिल भयो भने हाँसेर बोलिदिइहाल्ने। मान्छे हाँसेर बोल्दैमा नराम्रो हुन्छ भन्ने छैन। त्यो आरोप चाहिँ आफ्नै साथीद्वारा चाहिँ घरमासम्म त्यो कुरा पुर्याइदिएको भएर चाहिँ घरबाट उहाँहरूलाई चाहिँ भनौँ उहाँ दिदीबहिनीलाई चाहिँ तिमीहरू मेरो घर बस्नु पर्दैन, अब निस्की, मेरो यो नाक काट्छस् भनेर। फेरि उनीहरू चाहिँ अलिकति खानदानी परिवार, त्यो जम्ल्या नानीहरू हुने घर चाहिँ एकदम खानदान परिवार, मैले नाम लिन नचाहेर चाहिँ मैले यसरी भनिरहेको छु, अलिकति खानदानी परिवार, त्यो भएपछि कसैले हेप्न नसक्ने है। अनि फेरि मेरो इज्जत जान्छ भन्ने डरले दुइटै छोरीलाई घरबाट निकालिदिनु भयो। निकालिदिनु भएपछि के घटना घटेको थियो भने त्यही जुन बरपिपलको रुखैभन्दा माथिरी उहाँहरूको चाहिँ एउटा पसल थियो क्या, ठुलो पसल थियो, ठुलो होलसेल जस्तो क्या, होलसेल जस्तो जस्तै ठुलो किराना पसल थियो। त्यो पसलमा चाहिँ उनीहरू दिदीबहिनी मात्रै, जुन बाबुआमा नभए दिदीबहिनी मात्रै बस्ने क्रममा चाहिँ दिदीले चाहिँ के भन्दाखेरि हामीलाई यस्तो कराइरहेछ, उ गरिरहेछ, घरबाट निकालिदिन्छु भनिरहेछ, बाउले यस्तो भनिरहेछ, झुन्नी हेरौँ न मर्दो रहेछ कि रहन्छ भनेर दिदी चाहिँले चाहिँ भनौँ उसको दिदीले अब भनौँ अलिकति चाँडो जन्मे पनि दिदी भयो नि त, जम्लेको भएपछि, अनि उसले चाहिँ झुन्डिने कोसिस गरेछ। अनि झुन्डिसकेपछि चाहिँ दिदी चाहिँ सरक्क किलकिली लाएर क्या, झुन्नी ट्राई मात्रै गरे अरे उनीहरूले, अब भन्ने त्यो त्यस्तो गर्यो भन्ने कुरा चाहिँ त्यो बहिनी चाहिँले चाहिँ भनेको अरे होइन। अनि सरक्क किलकिली लाएर दिदी चाहिँ त्यो दिन मऱ्यो, बित्यो होइन। बितिसकेपछि चाहिँ कस्तो भयो भने अब बित्यो, बितिसकेपछि चाहिँ अनि त्यहाँबाट बहिनी चाहिँले चाहिँ अब के भयो दिदी कसरी बित्यो भन्दा यसरी भनेर भनिसकेपछि अनि के दोष लगायो भने फेरि बहिनीलाई घरको मान्छेले तिमीहरूले के सल्लाह गर्यो, तिमीहरूले के गल्ती गरेछस् र यो मऱ्यो, अब तैँ मर्न त बाँकी हो नि भन्ने जस्तो कुरा आयो अरे क्या घरमा। कस्तो मान्छेलाई आफ्नो छोराछोरी भन्दा नि इज्जत प्यारो हुन्छ पहिलाको समाजमा चाहिँ भन्ने कुरा चाहिँ मलाई यहाँबाट चाहिँ प्रुफ भयो क्या। हो हुन पनि यो फिल्मतिर देखाउँछ नि मान्छेले आफ्नो इज्जतको लागि मान्छेले आफ्नो छोराछोरी भन्दैन, आफ्नो बाउआमा भन्दैन भन्छन्, त्यस्तै तर उहाँहरूले नि आफ्नो छोरीहरू भनेनन् क्या, त्यस्ता राम्रो फुलका थुङ्गा जस्ता छोरीहरूलाई भनेपछि त्यो आरोप लागेपछि अनि त्यो बहिनीले चाहिँ के सोचेर मृत्यु भयो होला भने अब दिदी त मऱ्यो, मरेर गयो, उसलाई त आनन्द भयो, अब म पनि त मरेर जान्छु, मरिदिन्छु, दिदी जसरी मरिदिन्छु भनेर त्यसको दिदी मरेको 3-4 दिनपछि पनि बहिनी पनि मरेको थियो क्या। त्यसरी मऱ्यो होला भन्ने गेस मात्रै गरेको, मरेको थियो त्यसै गरी झुन्डेर है। अनि उनीहरूले दुइटै सन्तानको शोक भोग्नु परेको थियो एउटा सानो गल्तीले। के गल्ती पनि के भने स्कुलबाट आउँदा ढिला आई र को कोसँग चाहिँ जङ्गलमा भेटेको रे भनेर उसको साथीहरूले उसको घरमा कुरा लाउनाले गर्दा दुइटै दिदीबहिनीले ज्यान गुमाउन पुगेको थियो। त्यो घटनाले एकदम त्यो गाउँ नै एकदम शून्य भएको थियो केही समयको लागि। अनि ठ्याक्क त्यही बरपिपलै रुखमाथि उहाँहरूको पसल त्यहीँनिर झुन्डेर मऱ्यो भनेपछि ती दिदीबहिनी चाहिँ दुवैजना चाहिँ ठ्याक्क मैले भेटेँ। मलाई के लाग्यो, अब यो दिदीबहिनी त मरिसकेको छ है, मैले यहाँ चाहिँ कसरी भेटेँ है, म त्यहाँ छक्क तिन छक्क परेँ, यिनीहरू मान्छे त होइन, खुट्टा हेरेँ पछाडि फर्केको छ भनेपछि मैले त्यहाँ के बुझेँ भने यिनीहरू दिदीबहिनी किचकन्डी भएछ भन्ने कुरा बुझेँ है। भइसकेपछि हेरिरहेछन् दिदीबहिनीले, मसुक्क हाँसिरहेछन् हो। म उठेँ है, म बिस्तारै उठेँ, म थरथर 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 काम्दै उठेँ। अनि म त्यहाँ बोल्छु भन्छु, उसँग गफ गर्छु, अब नभेट्नु भेटिहालेँ गफ गर्छु भन्दाखेरि मेरो बोली निस्किँदैन। तिनीहरूले मेरो बोलीलाई चाहिँ एउटा बसमा बनाइसकेछ, आफ्नो बसमा चाहिँ बनाइसकेछ, मेरो बोली निस्केन। ननिस्किसकेपछि के गरेँ भने तिनीहरूले मलाई अरू केही पनि गरेन, त्यसपछि म अगाडि बढ्छु भन्ने जस्तो भयो। मलाई एकदम ढक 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 डर भएको थियो, खुट्टा लक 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 कामिरहेको थियो। म अगाडि बढ्छु जस्तै मैले एक पाइला सारेको, दाइ हामीलाई पनि तलसम्म छोडिदिनु न भन्यो एउटा केटीले। अर्कोले बोल्यो दाइ भन्यो होइन, भनिसकेपछि अनि त्यहाँबाट हामीलाई नि अलिकति तलसम्म छोडिदिनु न भन्यो। ए बाबा होइन। अनि त्यसपछि मैले उसले त्यो शब्द बोलेपछि मेरो ट्याक्क कस्तो क्या त्यो घाँटीमा आएर अहिलेसम्म केही बसिरहेको थियो, फ्याट्ट खुलेको जसरी सट्ट मेरो स्वर खुल्यो क्या। स्वर खुलेपछि अनि त्यहाँबाट तिमी फलानुको छोरी होइन भने मैले डाइरेक्टै सेकेन्ड शब्द नगरेर फलानुको छोरी होइन भने हो हो भनेर भन्यो। अनि तिमीहरू त मरिसकेको, मैले त्यसरी भने क्या, तिमीहरू त मरिसकेको होइन र भने। म थर्र त्यो मेरो भोइस कामिरहेछ क्या, त्यो एकदम कामिरहेछ, तिमीहरू त मरिसकेको होइन भनेपछि तिनीहरू कस्तो गललल हाँसे क्या, दुइटै दिदी बहिनी गललल हाँसे होइन। हाँसी हाँसी मलाई त्यहाँ अब असिना पसिना असिना पसिना भइसकेको छ, छुटिसकेको छैन। भइसकेपछि अनि के भन्ने भन्ने भयो क्या मलाई त। अब के गर्ने, अब तिनीहरू भूत हो भन्ने पनि थाहा भइसकेको छ मलाई होइन, एकदम ऊ डर भइसकेको छ मनमा, ढक्क आङ पुरै जिरिङ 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 भइसकेको छ होइन। अब मसँग के त्यस्तो मन्त्र सन्तर पनि केही छैन। अनि मैले त्यति बेर आँखा चिम्लेर त्यो भनौँ न भगवान्को नाम लिएँ क्या, बजरङ्ग बली भनेर नाम लिएँ, त्यो आँखा चिम्लिरहेको छु। अब मलाई यिनीहरूले सिद्धाउँछन् यो रात, आज म कट्न दिँदैन तल भन्ने सोचिसकेँ। अनि मलाई त्यो जुन यतापट्टि राइटबाट बस्ने नानीले मलाई तल म हामीलाई पनि छोडिदिनु भन्थ्यो। मैले जब उनीहरूलाई चिनेँ भनेपछि मलाई च्याप्प राइटपट्टि साइडको हातमा च्याप्प समात्यो, च्याप्प समात्यो होइन। समातिसकेपछि अनि कस्तो भने उनीहरूको र मेरो एज त लगभग त्यस्तै 10 वर्षको फरक होला, म उनीहरूभन्दा 10 वर्षको दाइ होला होइन। मैले त अब बहिनी बहिनी भन्थेँ होइन, गाउँतिरको बहिनी हो, हाम्रो घरहरूभन्दा अलिकति निकै परपट्टि घर थियो, तर उनीहरूको परिवार चाहिँ सबैजना धनी, उनीहरूको काका बाउ ठुला बाउ सबैजना धनी थियो, कसैले कसैलाई हेर्न सक्दैन थियो होइन। भनिसकेपछि अनि च्याप्प हातमा समात्यो, मलाई तान्दै त्यो पिपलको फेदपट्टि लग्यो है। पिपलको फेदपट्टि लग्यो। लगिसकेपछि अब मलाई लाग्यो कि अब यिनीहरूले मलाई के गर्छ, यिनीहरूले मलाई खान्छ भन्ने जस्तो सोचेँ क्या, खान्छ भन्ने जस्तो सोचेँ। म एकदमै डराइरहेको छु, थर्र काम छुटिरहेको छ होइन। रहिसकेपछि कस्तो सिन भयो त्यहाँ भने एकदम भयानक है, त्यो कसैले सोच्नै नसक्ने सिन भयो क्या त्यहाँनिर। तपाईँको त्यहाँनिर मलाई पिपलको फेदमा पुऱ्याएपछि टक्क आएर जुन त्यो उसको यतापट्टि बहिनीले आएर मलाई यस्तो पछाडिबाट सर टच गर्यो क्या, एकदम टच गर्यो होइन। टच गरिसकेपछि तपाईँको कस्तो भने अलिकति ब्याड टच जस्तो फिल भयो क्या मलाई, एकदम ब्याडवाला टच हुन्छ नि अब केटा र केटीमा बिच हुने चिज, त्यस्तो टच फिल भयो। म त्यति भएपछि कस्तो भने मलाई त्यो केही पनि थाहा छैन क्या, त्यो उसले सर्र मलाई पछाडि यस्तो छोएपछि मलाई केही पनि थाहा छैन हो, म पुरै बेहोस भएछु। त्यहाँ के भयो, कस्तो भयो, कसरी के गरेँ मैले, मलाई केही पनि थाहा छैन। अनि म त्यहाँ ठ्याक्क बेहोस अवस्थामा भएछु क्या उसले त्यसरी टच गरेपछि है। मलाई त्यतिसम्म थाहा छ कि उसले ब्याड टच गर्यो भने जस्तो केटी मान्छेले मलाई आएर टच गरेको जस्तो फिल भयो, त्यति मात्रै थाहा छ। त्यसपछि मलाई केही पनि थाहा छैन होइन। थाहा नभइसकेपछि म त गाउँ छोडेर हिँडेको भागेको मान्छे होइन। भइसकेपछि के भयो भने अनि म टक्क बिहान त्यस्तै 4:30तिर मैले के सुनेँ भने कहाँ कहाँ कुखुराको भाले बासेको जस्तो आवाज सुनेँ क्या। म त्यति बेर पो सुनेँ क्या, म त्यहाँ बेहोस भएछु। मैले त मेरो जिन्दगी सक्यो भनेर हिँडिरहेको थिएँ, टक्क कहाँ कहाँबाट मलाई भाले बासेको आवाज आयो। म त्यो आवाज चाहिँ झसङ्ग भएँ, म बिम्चेँ। बिम्चेर मैले सिधा माथि हेरेँ, मैले त अब त्यो रुख आकाशहरू मात्रै देखेँ नि त होइन। अनि देखिसकेपछि त्यो अब जुन लागिरहेछ त्यति बेर 4 बजेतिर 4:30 बजेतिर त जुनहरू ढकमक्क हुन्छ, लागिरहेछ। लागिरहेपछि म सर्क्क माथि हेरेँ, मैले अरू केही पनि याद गरेको छैन, म कहाँ छु भने जस्तो फिल भयो मलाई। एकैछिन होस आउनै टाइम लाग्यो कि होस आउनु, म कहाँ छु भने जस्तो। म टक्क कम्प्लिट होस आएपछि म झुरुक्क उठेँ। मैले आँखा मात्रै खोलेको थिएँ, म सुतेको छु त्यहीँनिर है, म सुतेको रहेछ। म जुरुक्क उठेँ। उठ्दाखेरि तपाईँको यस्तो भयो कि मलाई होइन, यस्तो पनि हुन्छ र भने जस्तो क्या, त्यो भन्दाखेरि मान्छेलाई गफ दिएको जस्तो त्यस्तो हुन्छ होइन। त्यो मेरो आफ्नो जीवनमा घटेको छ त्यस्तो घटना होइन। म ठक्क उठेँ, मेरो शरीरमा एउटा पनि कपडा थिएन होइन, एउटा पनि कपडा थिएन क्या मेरो शरीरमा। अनि मलाई अचम्म लाग्यो, मेरो कपडा कहाँ गयो? म पुरै सिधै नाङ्गै थिएँ है। म उठेँ, हेरेँ, म आफैलाई देखेर आफै आत्तिएँ। म यस्तो चिच्याएँ क्या त्यहाँनिर, कराएँ क्या, अचम्म लाग्यो मलाई। मलाई त्यो हिजो बेलुका त्यति मात्रै भएको थाहा छ होइन, किचकन्डी भेटेको हो दुईजना जम्लेको दिदीबहिनी हो। अब त्यसपछि म बेहोस भएँ, मलाई के के भयो त्यसपछि केही पनि थाहा छैन होइन। अनि मलाई बास मेरो शरीरमा एउटा पनि कपडा छैन। अनि म एकदम चिच्याएँ चिच्याएँ, कराएँ कराएँ, कराइसकेपछि मैले झलस्स कपडा देखेँ। उतापट्टि त्यो ठ्याक्क चौतारीमा त्यो एउटा लेखेको हुन्छ क्या, त्यो मान्छेहरू मरेपछि बनाउने चौतारीमा चाहिँ ट्याक्क त्यो के के लेखेको हुन्छ, त्यो लेखेको चौतारीको ठ्याक्क त्यो खोपो जस्तो हुन्छ, त्यो खोपोमा चाहिँ मेरो कपडा रहेछ। ए बाबा, त्यहाँबाट त्यो कपडालाई त्यहाँसम्म टिपेर कसले, अचम्म लाग्यो मलाई है। अनि लगाइसकेपछि म अब त्यति बेर अझ म त्यो 4:30 त्यो भाले बासेपछि चाहिँ मलाई त्यो किचकन्डीहरूले छोडेछ, त्यहाँनिरबाट छोडेछ जस्तो महसुस भयो क्या। जुन किनभने भालेको आवाज, भाले बिहानको भालेको आवाज सुनेपछि कहिले पनि किचकन्डीहरू चाहिँ हिँड्दैन, भूत प्रेत हिँड्दैन भन्थ्यो। तर मलाई त्यो विश्वास लाग्यो, किनभने ठ्याक्क म भालेको आवाज सुनेर कुकुरी कहाँ भनेर भाले बासेपछि मात्रै मलाई होस आएको थियो, म बिउजेको थिएँ क्या। त्यति भएपछि अनि म झुरुक्क उठेँ है, मलाई पक्कै त्यही भएर छोडेको हो भने जस्तो फिल भयो। मैले कपडाले हतार हतार लाएँ, कसैले त देखेन नि भने जस्तो फिल भयो क्या मलाई। भइसकेपछि म हिजो बेलुका त्यहाँ जहाँ थ्याच्च बसेको थिएँ त्यहीँनिर रहेछ मेरो झेप्रा झोला हो। म झोला बोकेर म गाउँ छोडेको मान्छे होइन। अनि भइसकेपछि तपाईँको त्यहीँनिर रहेछ झोला। भएपछि अब मलाई के भने म त्यहाँ फर्किन मन लागेन क्या, गाउँबाट गाउँ छोडेर हिँड्न मन लागेन मलाई। नलागेपछि म त्यो झोला बोकेर हतार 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 माथि गएँ। जुन म त्यो पाल, जुन मेरो पाल थियो त्यहाँ बस्ने ठाउँमा गएँ। गइसकेपछि अचम्म लाग्यो मलाई है, म अचम्म लागिरहेछ क्या त्यो कुराले, त्यो हिजो बेलुका घटेको घटनाले चाहिँ मलाई अचम्म लागिरहेछ। बिहान लगभग 6:30 7 बज्न लागेपछि झन् मलाई ज्वरो आएको जस्तो भयो क्या, शरीरमा एकदम ज्वरो आएको जस्तो भयो। अनि एकदम क्या मेरो यो शरीरतिर चाहिँ चिरिक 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 चिरेको जस्तो, एकदम काटिदिएको जस्तो, कसैले काटिदिएको जस्तो, चिरिक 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 चिरेको जस्तो त्यस्तो दागहरू रहेछ क्या। सिरिक सिरिक त्यो हाम्रो कस्तो भने गाउँतिर त्यो मकैको पातहरूले पास्ता त्यस्तो त्यो पातहरू लास्ने हुन्छ नि, मकैको पातहरू लासिन्छ पहाडतिर, तराईतिर नलास्ला, त्यो अर्को छुट्टै छुट्टै हुन्छ, आफ्नो ठाउँमा के के गरिन्छ त्यो छुट्टै हुन्छ। तर हाम्रो त्यो दोलखातिर चाहिँ कस्तो हुन्थ्यो भने मकै पाक्न पाक्न लागेपछि पातहरू लासिन्थ्यो। अनि त्यो पातहरू बग्दाखेरि चाहिँ यस्तोमा पुरै पास्ने है, त्यस्तो हुन्थ्यो क्या। त्यस्तै भएको छ है शरीरमा, हातहरूमा है, छिट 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 अलिअलि रगत आउला जस्तो भएपछि म सर्क्क गएँ, आफ्नो पालभित्र मस्त सुतेँ। मलाई एउटा मनमा एकदम भयानक पीडा छ, आफ्नो छोरी गुमाएको छु, आफ्नो आमा गुमाएको छु, त्यो कुराले सहन सकेको छैन। फेरि आज त्यो घटना घट्यो। मलाई त्यो घटना चाहिँ एकदम अनौठो लाग्यो। मान्छेले भूत भेट्यो भन्थ्यो, प्रेत भेट्यो भन्थ्यो, यो भन्थ्यो, ऊ भन्थ्यो, तर मैले छुट्टै खालको भूत भेटेँ कि। त्यही माथि नि किचकन्डी, त्यही माथि पनि आफूले चिनेका बहिनीहरू हो, आफ्नै गाउँका बहिनीहरू, चिनेका बहिनीहरू। अनि भनेपछि जम्ले त्यही पनि है। अनि त्यस्तो भयो होइन। भइसकेपछि अनि म भोलिपल्ट बिहान ज्वरो आएछ मलाई है, एकदम ज्वरोले मलाई गाह्रो पारिरहेछ एकदम। अनि के भयो भने त्यति बेर त्यो जाइको मुन्टा भन्ने हुन्थ्यो, त्यो कुटेर खायो भने ज्वरो कम हुन्छ, दुखहरू भएको पनि निको हुन्छ भन्थ्यो। मलाई हुन त अलि अगाडिबाट नै कस्तो कस्तो भइरहेको थियो शरीरहरू होइन, त्यो पीडा सहन नसकेर म चाहिँ अब बिमारी नै पर्छु त्यस्तो भन्ने जस्तो सोच आइरहेको थियो। अनि नभन्दै त्यो दिनबाट ज्वरो नै आयो। अनि त्यो जाइको मुन्टा टिप्न गएँ, त्यहाँबाट ल्याएर कुटेर त्यसको झोल खाएँ क्या, अलि सन्चो हुन्छ कि भनेर। अनि मलाई त त्यो खाइसकेपछि नि झलझल्ती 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 त्यो दुइटा दिदीबहिनीको अनुहार याद आउन थाल्यो है, एकदम अनुहार याद आउन थाल्यो। अब मैले त्यहाँ कसैलाई पनि भनिनँ कि मैले हिजो बेलुका यस्तो भयो, म यस्तो अवस्थामा रहेछु, म यस्तो भयो, मैले यस्तो भेटेँ, यो जम्ल्या दिदीबहिनी भेटेँ भनेर मैले कसैलाई पनि भनिनँ। किनभने गाउँलेलाई, आफ्नो गाउँलेलाई भनौँ न, हुन त म पनि अरू कसैको गाउँले हुँ हो, म अरू कसैको गाउँले नै हुँ। र मैले अब कस्तो भने गाउँलेलाई कहिले पनि मान्छेले एउटा सानो कुरा मात्रै भन्यो भने त्यसलाई बढाउँदा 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 यति धेरै बढाउँछ अरे। कहिले पनि गाउँलेसँग कुरा गरेर सकिँदैन हो। अब हरेक कुरालाई, हरेक कुराको जुन एउटा बिउ भन्ने नै हाम्रो गाउँ समाज हो क्या है। त्यही भएर गाउँमा चाहिँ हुन त म पनि कसैको गाउँले हुँ, मैले पनि अरूको कुरा काट्नु पाएँ भने छोड्दिनँ, मैले पनि काट्छु। र मैले भने त्यही सोचेँ र मैले कसैलाई पनि सेयर गरिनँ त्यो कुराहरू होइन। सेयर नगरिसकेपछि त्यो जाइको मुन्टाहरू खाएपछि एकछिन 2-4 घन्टापछि अलिकति रिलिफ फिल भयो मलाई, अलिकति सन्चो भएको जस्तो फिल भयो। तर मेरो दिमागमा वरिपरि वरिपरि मलाई त मेरो छोरी र आमाको भन्दा नि ती दुइटाको याद आउन थालेको। त्यस्तो दिमाग चाहिँ मेरो त्यस्तो बनाइदिएछ क्यारे जस्तो लाग्यो मलाई बेलुका। त्यो बेलुका के के गरेँ होइन, गरिसकेपछि अनि त्यहाँबाट मलाई एकदम त्यो सोचमै त्यही दिदीबहिनी आउने, झलझल त्यहाँ आँखा अगाडि त्यही दिदीबहिनी आउने। अब म बेलुका कसरी सुत्छु, कसरी निदाउँछु भन्ने कुरामा टेन्सन लाग्न थाल्यो क्या मलाई एकदमै। अनि नभन्दै बेलुका भयो, मलाई केही पनि खान मन लागेन क्या, केही खान मन लागेन। उतापट्टि मेरो ठुलोबाउको चाहिँ छोराछोरी भनौँ न, ठुलोबाउको छोराछोरी अनि ठुलोबाउ र ठुलोआमा पनि हुनुहुन्थ्यो उहाँहरू होइन। अनि उहाँहरूले चाहिँ अब आइज है खाना खान त एक्लै छस्, के पकाउँछस् भनेर भन्ने कुरा जस्तो गर्यो है। गरिसकेपछि कस्तो भने आफूलाई चाहिँ त्यो खानै अब मैले काजकिरिया गर्न नसके भने मलाई त जुठो नै छ है, मलाई जुठो नै छ, मेरो त्यत्रो वर्ष छ। तर उहाँहरूले चाहिँ खाइदिनु भयो। उहाँहरूले चाहिँ अब मैले नै काजकिरिया नगरेपछि मैले पनि भनेँ उहाँहरूलाई, खानुहोस् तपाईँहरू, नुन सुन के के खानु मन लाग्छ होइन, माछा मासु पनि खाए हुन्छ, खानुहोस्, मैले नै नगरेपछि त भनेर भने होइन। भनिसकेपछि अनि के भयो भने मेरो जुन ठुलो बाउ र ठुलो आमा चाहिँ जीवितै हुनुहुन्छ अहिले पनि। अनि उहाँहरूले चाहिँ मलाई बोलाउनु खाना खान, तर मैले खान्न, म खान्न, मलाई सन्चो पनि छैन, खान मन पनि छैन भने। तर मैले हिजो बेलुकादेखि रातिदेखि बेलुका त्यो अलिकति ऊ खाएको थिएँ, अलि नै खानेकुरा, त्यो अब मनले चाहिँ त्यो नमानेर अलि नै बनाएको थिएँ क्या मैले खानेकुरा खाएको थिएँ, नभए चाहिँ त्यो पानी बाहेक केही पनि खाएको थिइनँ। साँझ त परिहाल्यो होइन। साँझ परेपछि मलाई एक त डर चाहिँ भइरहेको छ मेरो मनमा होइन, अब न केही हुने हो कि, त्यो हिजोको कुराहरूले चाहिँ मलाई एकदम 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 खुल्दुली भइरहेछ। अब त्यस्तो भूत भेटे पनि अहिलेसम्म त्यस्तो अवस्था चाहिँ अब कसैको भएको थिएन नि त। अब नभएपछि मेरो चाहिँ मैले त्यस्तो अचम्मको भूत भेटेँ है। मलाई फेरि उनीहरूकै मात्रै अनुहार याद आउने होइन, दिनभरि त्यस्तै भइरहेको थियो होइन। अनि भइसकेपछि तपाईँको के भयो भने त्यस्तै लगभग 7, 7:30तिर सबैजना उतापट्टि पालतिर यता पालतिर सबैजना हो हल्ला त गरिरहेछन् अलिअलि होइन। अनि म चाहिँ त्यो पालभित्र गएर यसो ढल्केँ, छोरीको याद आयो है, आँखाभरि आँसु भएछ, छोरीको याद आएपछि एकदम आँखाभरि आँसु भएछ। अनि याद आयो, म त्यो सोचिरहेको थिएँ, त्यो पालमा चाहिँ कसैले यसो सर त्यो हातहरू घिसारे जसरी सर घिसारेर त्यो मेरो पाल घेर्यो क्या, कर्र त्यो कोरेको जसरी गऱ्याङ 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 कोरे जसरी त्यसरी घेर्यो। घेरिसकेपछि को हो भने जस्तो लाग्यो मनमा नै। अब कोही त्यो बच्चाहरू होला, वल्लो पल्लोको बच्चाहरू जिस्केर आयो कि भने जस्तो लाग्यो। मैले पहिलोचोटि त्यसरी घेर्दाखेरि मैले वास्ता गरिनँ।
नगरिसकेपछि फेरि एकछिनपछि आएर फेरि त्यस्तै क्वारा गर्छ होइन। अब गरिसकेपछि अब चाहिँ निस्किन्छु बाहिर भनेर झरक्क निस्केँ। निस्किँदाखेरि बाहिर कोही पनि छैन है। बाहिर कोही पनि नभएपछि त म त्यो भनौँ न ठ्याक्क आँख फुल्यो क्या। त्यो केही भूत प्रेत नजिक छ त्यस्तो छ भने चाहिँ पहिला सुरुमा यो मन डराउँछ अरे, टक्क आँख फुल्छ अरे भन्थ्यो होइन। अनि त्यस्तै भयो मलाई होइन। अब केही छ जस्तो, त्यो केही मेरो वरिपरि नै त्यस्तो छ जस्तो लाग्यो क्या मलाई। लागिसकेपछि अनि त्यहाँबाट अब कसलाई बोलाउने कसलाई भन्ने भनेर मैले कसैलाई भनिनँ। नभनेपछि अनि त्यहाँबाट म भित्र पसेँ फेरि पालभित्र, कोही पनि नदेखेपछि पालभित्र पसेँ। पसेपछि मलाई एकदम छटपटी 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 भए जस्तो भयो क्या। त्यो भए जस्तो भयो, कस्तो बेचेन भए जस्तो, म त काहीँ शीतल ठाउँमा गएर बस्नु पाए नि हुन्छ भने जस्तो भयो। अनि कस्तो भने मलाई त्यो उनीहरू भूत भन्ने थाहा हुँदा हुँदा पनि मलाई चाहिँ एक मनले चाहिँ कस्तो लाग्यो भने ह्याप्पी पलपट गइदिउँ कि जस्तो त्यस्तो त्यस्तो मनमा आउन थाल्यो क्या कुरा। अचम्म लाग्यो, म अर्कै जोनमा पुगिरहेको छु क्या। म आफूलाई म नै होइन जस्तो फिल भइसक्यो मलाई। अनि त्यस्तो सोच आउनु थाल्यो, ह्या यस्तो सोच्नुहुन्न भने जस्तो एकैछिनमा दिमागलाई आउट गर्न खोज्दा नि आउट नहुने। त्यसपछि मेरो पालको बाहिर मैले त्यो भित्रबाट याद गरिरहेको छु, त्यो पालबाट त बाहिर अलिकति ऊ देख्छ नि त, पालको बाहिर आएर कोही ठ्याक्क त्यो पालमा ढेसा लाए जसरी टक्क घचार्यो क्या, टक्क ढेसा लाए जसरी बस्यो। बसेपछि को है अहिले भर्खर त्यस्तो गरेर कोरिरहेछ, पाललाई कोरिरहेछ भने अहिले फेरि आएर त्यहाँ ढेसा लाएर बसिरहेछ, को आयो त भन्ने भयो क्या मलाई एकदमै। जिरिङ्ग भएपछि भित्र नै जिउ। अनि मैले भित्रबाट को हो को हो बाहिर ढेसा लाग्ने भनेर भने। बोल्नु चाल्नु केही पनि छैन, झ्याप्प आएर ढेसा मात्रै लाग्यो पाल। अनि भनेपछि म फुत्त फेरि पालको त्यो चेन खोलेर फुत्त बाहिर निस्किँदाखेरि छैन मान्छे, कोही पनि छैन। भर्खर ढेसा लगाएछ। मैले वरिपरि चारैतिर पाल उ गरेर हेरेँ, हेर्दाखेरि पनि कोही पनि छैन है। उतातिर नि अब त्यति बेर लगभग 8 8:30 हुन लागिसक्यो। त्यति बेर चाहिँ अब चापचुप्प भयो क्या, सबैजना शान्त वातावरण भयो त्यहाँ, सबैजना चापचुप्प भइसक्यो। अब चाहिँ तर्सायो भने पनि कोही आउँछ भने जस्तो फिल भयो क्या मलाई। अब चाहिँ अब भूतै आयो भने त अब कोही न कोही त आउँछ अब भन्ने जस्तो फिल भयो। भइसकेपछि अनि अब शान्त भयो। त्यत्रो अब हल्ला हुँदा त आएर मेरो पालको वरिपरि कोर्यो भनेपछि अब एकदम शान्त हुँदा त एकदम फेरि कोर्छन् भन्ने जस्तो फिल भयो मलाई होइन। भइसकेपछि कोही देखिनँ, नदेखेपछि म भित्रै पसेँ। पसेपछि कस्तो लाग्यो भने मेरो मन एकदम आत्तिरहेको थियो, डराइरहेको थियो, मेरो छेउमै कोही छ, म चाहिँ कोही आइरहेछ मलाई लिन भने जस्तो क्या। त्यो मनले चाहिँ एक किसिमले त्यस्तो सोच्न थाल्यो। त्यसपछि म त्यही सोच्दै सोच्दै थिएँ, मलाई झक्क निन्द्रा लाग्यो है, निन्द्रा लाग्यो जस्तो भयो, फिल भयो। म यसो झगाउन लागेको त्यो सोच्दा सोच्दा त्यसपछि त्यो बाहिरबाट केही दचकहरू त्यस्तोहरू केही पनि आएन होइन। नआइसकेपछि मैले सोच्दा सोच्दा त्यो झपक्क त्यो आँखा चाहिँ अलिअलि झगाएको छ, अनि त्यो दिमाग कानहरू चाहिँ सबै खुल्लै छ क्या। अनि भइसकेपछि बाहिरबाट तपाईँको गुनगुन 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 गफ गरेको केटी मान्छेहरू है, केटी मान्छेको गफ गरेको जस्तो आवाज आयो बाहिरबाट, गुनगुन गुनगुन आयो। मैले सुनिरहेको छु, मैले आँखा खोलेको छैन, मलाई झप्प निन्द्राले नि सताइरहेछ, आवाज मैले सुनिरहेको छु, गुनगुन गफ गरे जस्तो आवाज आयो। त्यसपछि तपाईँको के भयो भने आवाज आयो, आइसकेपछि तपाईँको त्यो एक फन्को त्यो जुन फेरि लाउने जोगीहरूले घर घुम्छ नि पुङ पुङ पार्दै, त्यस्तै गरी उनीहरूले त्यो आवाजमै क्या त्यो फलाक्या जस्तै त्यो मन्त्र बोलेको जसरी कस्तो कस्तो टाइपले, मैले केही पनि बुझिनँ, बुझ्न चाहिँ त्यसरी गुनगुन गुनगुन गर्दै त्यो पाल नै घुम्यो है। मलाई थाहा भइरहेछ घुमिरहेको त्यो हिँडेको आवाज, त्यसको त्यो म ठ्याक्क भुइँ लेभलमै सुतेको थिएँ नि त, अनि त्यो उसको खुट्टाको आवाजहरू अनि त्यो गुनगुनाएको आवाजहरू चाहिँ एकदम आइरहेछ आइरहेछ है। म निदाउन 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 खोजिरहेको छु होइन, आइरहेछ। आइसकेपछि त्यो घुमिसक्यो भन्ने फिल भयो मलाई। अनि त्यहाँ कसैले आएर मलाई भनौँ न खुट्टामा आएर च्याप्प समात्यो क्या, च्याप्प समात्यो। म आँखा चिम्लिरहेको छु, मेरो खुट्टामा समात्यो, मलाई कसैले चाहिँ समात्यो। अब कसैले काहीँ लान लाग्यो कि के गर्यो, अब मलाई समात्यो, कोहीले आएर अट्याक गर्यो भने जस्तो फिल भइरहेछ मलाई। भइसकेपछि म च्याप्प उसले खुट्टामा समातेसम्म थाहा छ मलाई, त्यसपछि मलाई केही पनि थाहा छैन है। खुट्टामा आएर च्याप्प समातेको छ क्या कसैले, त्यसपछि मलाई केही पनि थाहा छैन। नथाहा भएपछि अनि म त्यति बेर बेहोस भएछु सायद है, त्यो भएछु। भइसकेपछि तपाईँको के भयो भने भएछ। अब भोलिपल्ट बिहान त्यस्तै फेरि हिजोकै टाइममा 5, 5:30मा, 5, 5:30मा, 4:30, 5 बजे यस्तो तोरले कुकुरहरू भुक्यो क्या, एकदम तोरले, एकदम डेन्जर तरिकाले कुकुरहरू भुक्यो, हल्ला भयो गाउँमा होइन। अनि मलाई लागिरहेछ म पालभित्र सुतिरहेको छु आनन्दले भने जस्तो बेला मैले सपना अपना नि केही थिएन, म झसङ्ग बिम्चेछु क्या, झसङ्ग बिम्चेछु। बिम्चिसकेपछि तपाईँको म त कहाँ होला तपाईँहरू गेस गर्नुहोस्, म पालभित्र होइन। मलाई त्यति खुट्टा समातेको मात्रै थाहा छैन, त्यसपछि म पालभित्र रहेनछु। त्यो हल्ला सुन्दा त मलाई खटखट खटखट जाडो भइरहेको रहेछ, जाडोले काँडा उम्रेर होइन एकदम जिरिङ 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 भइसकेको रहेछ जाडोले। म त हिजो जहाँ थिएँ त्यहीँ पिपलको फेदमा मलाई राति नै लगेछन् तिनीहरूले। मैले तिनीहरूको त्यो दोस्रो दिन मैले तिनीहरूको रूप हेर्न पाइनँ, देख्न पाइनँ। म फेरि पिपलको बोटको फेदमा छु। मलाई अचम्म लाग्यो क्या, कसरी म यहाँ आइपुगेँ, म घरमा सुतेको, पालमा सुतेको एउटा होइन। अनि भनेपछि त म र अर्को कुरा, आज पनि मेरो शरीरमा एउटा पनि कपडा थिएन। यो भन्दा गफ दिए जस्तो लाग्छ होइन, तर मैले खुद भोगेको छु कि। मलाई त यस्तो डर भयो कि, यस्तो डर भयो कि अब मलाई सघाउँछ यिनीहरूले, मलाई खान्छ कुन दिन भने जस्तो लाग्यो। हिजोको जे अवस्था थियो कपडा त्यही खोपामा थियो हो। आज कति कुरा फरक के थियो, मैले आज झोला बोकेर आएको थिएँ। म आफै आएको होइन, आज उनीहरूले ल्याएको हो मलाई त्यहाँ। मलाई खुट्टा समातेको थाहा थियो, त्यति नै बेर ल्याएको रहेछ। जब मैले उसले खुट्टा समातेपछि म एकैछिनपछि एकैछिन त्यो खुट्टा समातेसम्म थाहा छ, त्यो पाल घुमेकोसम्म थाहा छ, त्यसपछि मलाई केही पनि थाहा छैन भनेपछि मलाई पुरै त्यो जुन बेहोस अवस्था बनाएछ क्या, पुरै लट्टाएछ उनीहरूले। उनीहरूको होला नि केही अब भूत, एउटा भूत किचकण्डीसँग केही न केही शक्ति त भइहाल्छ होइन। भइसकेपछि अब म त्यही गरेँ जुन हिजो गरेको थिएँ, हतार हतार लुगा लगाएर म सरर गएँ। अनि भनेपछि मलाई चाहिँ आज बिहान चाहिँ चाँडै ठुलोबाबा खोज्न आउनुभएको रहेछ। म थिइनँ पालमा। अनि नभएपछि त कहाँ गएर आएको यति बिहानै भनेर भन्नु, यसो डुलेर आएको भनेर भने, कुरा छोपेँ। अनि उहाँले ठ्याक्कै थाहा पाउनुभयो कि मेरो फेस एकदम डराएको फेस थियो। के भयो, किन आत्तिया त, कस्तो आत्तिएको जस्तो देखिरहेछ भनेर भन्नु। आत्तिएको होइन, म डराइरहेको थिएँ, एकदम डर लागिरहेको थियो क्या मलाई। अब मलाई केही हुन्छ, अब मलाई चाहिँ केही गर्छ यिनीहरूले भन्ने कुरा मलाई एउटा महसुस भइरहेको थियो। अब मैले यस्तै हो भने मैले भन्नुपर्छ, गाउँको मान्छेहरूलाई भन्नुपर्छ। अब पनि मलाई यस्तै लान थाल्यो, राति लगेर पिपलको बोटमा सुताउन थाल्यो भने त मैले त भन्नुपर्छ भन्ने जस्तो कुरा मेरो मनमा खेलिरहेको थियो। तर पनि मैले ठुलोबालाई त्यो कुरा भन्न चाहिनँ होइन। नचाहेपछि होइन ठुलोबाले सोध्नु होइन, मैले त्यो टाढेँ, एउटा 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 दुइटा कुरा भने टाढ्थेँ ठुलोबालाई होइन। टाढ्दिएपछि त्यसपछि के भयो भने मलाई त्यो दिनभरि शरीर एकदम थकित जस्तो फिल भयो, थकित नै पुरै थकित, लत्रक्कै गल्ने, जहाँ बसौँ बसौँ म बसेको ठाउँमा झपक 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 निद्रा लाग्न थाल्यो। मलाई त्यस्तो त अहिलेसम्म भएको थिएन। म एउटा ऊर्जा लिएर होइन, एउटा सिकर्मी काम गर्ने मान्छेसँग कतिको ऊर्जा हुन्छ तपाईँ आफै हेर्नुहोस्।
त्यस्तो ऊर्जाशील मान्छे म कहीँ गएर केही गर्छु, मैले त्यत्रो त्यत्रो चिजहरू मेरो घरको त्यत्रो त्यत्रो मान्छे गुमाउँदा पनि त म एउटा स्ट्रङ भएर बसेको मान्छेलाई मलाई त्यो कुरा थियो, त्यो दुई रातमा मलाई त्यस्तो थकित बनाइदियो। अनि भएपछि म एकदम थकित भएछु। म जहाँ बसेँ त्यहीँ निद्रा लाग्ने, जहाँ बसेँ त्यहीँ निद्रा लाग्ने, जहाँ बसेँ त्यहीँ निद्रा लाग्ने भएन। भइसकेपछि तपाईँको अब कसैलाई मैले कुरा खोलेको छैन। अब मैले कसैलाई कुरा नखोलेपछि अब गाउँलेहरूलाई त त्यस्तो कुरा खोल्ने कुरा नै भएन। फेरि ए यस्तो हावा बल्छ भनिहाल्छ, जुन आफूले अलि आफ्नो कुरा पनि पत्यार लाग्दैन उनीहरूलाई। मैले सही कुरा बोलेँ भने पनि उनीहरूलाई पत्यार गर्दैन होइन भने यो फेरि भूत प्रेतको कुरा चाहिँ जसलाई घटेको छ, जसलाई परेको छ त्यसलाई मात्र नै याद हुने रहेछ क्या, नभए अरू कसैलाई याद नहुने रहेछ। त्यो कुरा मैले फिल गरेँ। अनि गरिसकेपछि तपाईँको कस्तो भयो भने अब त्यो दिनभरि मलाई त्यो एकदम थकित थकित फिल भयो होइन। केही खाना मन भनेपछि केही पनि नलाग्ने है, जिउहरू गलेर पुरै कति बेर सुत्दिउँ, कति बेर ढल्दिउँ, कहाँ गएर ढल्दिउँ भने जस्तो हुने। अनि जति बेर पानी त्यो खरो भएको जस्तो घाँटीमा cap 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 पारेको जस्तो त्यस्तो हुने, खरो भएको जस्तो मलाई पानी मात्र तिर्खा लाग्ने। अनि पानी पनि म त्यो धारो थियो हाम्रो पुर्ख्यौली धारो, त्यो धारोमा गएर यस्तो गरेर कल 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 खाएँ। मैले 6-7 चोटि त त्यही धारामै गएर पानी खाएँ होला। पानी छ्यापेँ अनुहारमा, टाउकोहरू भिजाएँ। त्यति गर्दा पनि मलाई त्यो निन्द्रा लाग्ने, झप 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 पारेर जस्तो अहिले लडाउला उहिले लडाउला भने जस्तो हो। अनि जब बेलुका भएपछि त मलाई त के डर हुन थाल्यो भने अब नि फेरि पनि आउँछ यिनीहरू, आज बेलुका पनि लान्छ भन्ने जस्तो फिल भयो। अब त्यहाँ फेरि अब कस्तो भने अब कसलाई साथी बोलाउने त्यहाँ सुत्नलाई, ठुलोबाउकोमा गएर सुत्नु पनि भएन, सबैजना पालहरूमा बसिरहेछ। त्यसपछि भूकम्प पनि कस्तो थियो भने भूकम्पले पनि एउटा तरास दिइरहेको थियो आउने जाने। मलाई त्यो भूकम्पप्रति त दिमागै गएन कि त्यो भूकम्पले हल्लाइरहेछ के भन्ने न, मलाई बास टेन्सन थियो त्यही दिदीबहिनी। म नजानु पर्ने रहेछ, गाउँ छोडेर जान्छु भनेर नजानु पर्ने रहेछ भने जस्तो फिल भयो। सानोतिनो भूकम्पहरू पनि आइरहेको थियो, उ गरिरहेको थिएँ, त्यो रातहरू मार्न पनि आइरहेको थियो है। मलाई त्यो के को वास्ता नलाग्ने भयो क्या, नलाग्ने भएपछि अब बेलुका भयो, अब सुत्छु, अब सुत्छु, चाँडै सुत्छु भने मलाई एकदम निन्द्राले झपक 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 पारिसकेको थियो। पारिसकेपछि अब म सुत्छु, चाँडै सुत्छु भनेर लागेँ, सुतेँ। सुतिसकेपछि तपाईँको त्यो दिन चाहिँ मलाई एउटा के फिल भयो भने तर्साएको फिल भएन। अघिल्लो दिन चाहिँ आएर पुरै त्यो घेरेको थियो, गरेको थियो, तर्साएको फिल भएन। त्यो तेस्रो दिन पनि तपाईँको कस्तो भयो भने त्यसै गरी नै उहाँले त्यो पिपलको बोटमै पुऱ्याउनु भएछ। त्यो पिपलको बोटमै पुऱ्याउनु भएछ। भइसकेपछि तपाईँको कस्तो त्यो तेस्रो दिन चाहिँ के घटना घट्यो भने तलबाट उहाँहरूले जब मलाई लग्दाखेरि जुन त्यो किचकन्डीहरूले मलाई लगिरहेछ, तलबाट कोही मान्छे आएर चाहिँ उनीहरूले ठ्याक्कै त्यो त्यति बेर चाहिँ मलाई ढ्याङ्गै छोडिदिएको भएर ठ्याक्क 1:30 बजेतिर तेस्रो दिनमा म ठ्याक्कै त्यहाँनिर झलास बिम्जिँदाखेरि तलबाट मान्छेहरू टर्च बालेर आइरहेछ, म पिपलको बोटमा छु। त्यति बेर मेरो शरीरमा कपडाहरू त्यस्तो केही नहुने होइन, सबै छ। फेरि त्यो दिन चाहिँ उनीहरूले ढ्याक्कै छोड्दैछन् क्या त्यहाँ पुरा। जब पुऱ्यायो मलाई त्यो लट पारिसकेको थियो दिउँसैदेखि निन्द्राले र म झपक्कै भएँ। त्यति बेर कति बेर लाग्यो मलाई थाहै भएन, म त्यो पिपल बोटा छु। त्यसपछि ट्याक्क आएँ, त्यहाँनिर चाहिँ एउटा हाम्रो सुब्बा सुब्बा भन्थ्यो, त्यो ग्रुपमा एउटा एकजना चिनेको मान्छे, नभए माथिल्लो गाउँतिरको, मैले त्यस्तो नचिनेको, देखिएको हो तर नामसाम थाहा नभएको, बोलचाली नभएको मान्छेहरू अनि त्यही एउटा सुब्बा दाई भन्ने चाहिँ चिनेको रहेछ। ओहो भाइ, यति बेर के गर्नु लाग्यो पिपलबाट भने, दाइ म पनि तलतिरबाट आउँदै थिएँ, त्यही भएर यसो थकाइ लाग्यो अनि मारेको, अनि पिसाब पनि लाग्यो, अनि एक कुन झारीतिर गएर पिसाब फेरेको भनेर एउटा बहाना बनाएँ। तर मेरो खुट्टा पनि लकलक कामिरहेको थियो, यिनीहरू धन्न आए मलाई बचाए भन्ने जस्तो सोच भइरहेको थियो। अनि म सँगै साथ लागेर आएँ। आइसकेपछि पालमा आएर बसेँ। अब सुत्नु भएन, अब सुत्यो भने लग्छ भन्ने जस्तो लाग्यो। मैले के गरेँ भने पाल बाहिर आगो बालेँ।
पाल बाहिर आगो बालेर चटुङ टुङ आगो बालेर बसेँ। बसेपछि त्यो दिन बचेँ। बसेपछि मलाई भोलिपल्ट के लाग्यो भने अब मैले कसैलाई भन्नुपर्छ भने। तर त्यो 3 दिनमा मलाई ठुलो आमाले भन्नुभएको, म खाङ्ग्राङ कुङ्ग्रुङ भइसकेको छु, म दुब्लाउँदै गइसकेको छु क्या। अनि मैले के भनेँ भने त्यहीँ नजिक एउटा चाहिँ जो मेरो मिल्ने साथी, मेरै एजको साथी थियो, उसलाई चाहिँ वन झाँक्रीले लगेर पनि ल्याएको थियो क्या। वन झाँक्रीले लगेर उसले चाहिँ अहिलेसम्म हात हेर्ने ऊ गर्ने गर्छ यहीँनिर होइन, त्यस्तो कामहरू गर्छ। उसले चाहिँ वन झाँक्रीले सानै बेलामा लग्यो, उसलाई लगेर पनि झाँक्री बनाएर मन्त्र सिकाएर चाहिँ पठाएको साथी थियो। अनि त्यो साथीलाई सेयर गरेँ, मलाई यस्तो यस्तो भयो अरे, यस्तो यस्तो लग्यो, यस्तो यस्तो गर्यो। ओहो, तैँले त किचकण्डीसँग हनिमुन मनाइछस् यार, यस्तो नि हुन्छ नि किचकण्डीहरू भन्ने जस्तो कुरा गर्यो। गरिसकेपछि अनि उसले ल म हेरिदिन्छु तँलाई के भएको छ भन्ने जस्तो कुरा गर्यो होइन। अनि उसले टक्क हेरिदियो। हेरिदिइसकेपछि तेरो तँलाई पुरै उनीहरूले माया गरिसकेको छ, तँलाई मन पराइसकेको छ होइन भन्यो। त्यही भएर नै अलिकति त्यो नानीहरू पनि अलि नक्कली नक्कली टाइपकै नै थियो। त्यही भएर नै आरोप लगाएर चाहिँ उनीहरू मऱ्यो भन्ने नै अलिकति उनीहरू चाहिँ अलिकति कस्तो भने केटाप्रति अलिकति आकर्षित हुने खालको नानीहरू थियो क्या त्यो नानीहरू। त्यही भएर नै अब स्कुलतिर पनि 8 क्लासदेखि नै उनीहरूको लभ परेको रे, त्यस्तो रे त्यस्तो रे भन्ने। अब गाउँमा ए यो फलानाको छोरीहरू त यस्तो छ उस्तो छ, के गर्नु, जति सम्पत्ति भयो भने के गर्ने भन्ने कुराहरू चाहिँ गाइयो गुइयो चाहिँ सुनिरहेको हुने, अब त्यस्तो पनि हुँदो रहेछ। अनि भइसकेपछि तपाईँको कस्तो भयो भने साथीले हेर्यो तँलाई चाहिँ यसरी बचाइस्। हुन त मैले पहिला नै भनेर साथीले मलाई त्यसो भन्यो या के भन्यो भगवान् जानोस्, तँलाई बचाइसकेको छ है, अब तँलाई ऊ गर्छस् गर्छ, अब यिनीहरूलाई चाहिँ यिनीहरूबाट टाढा बस्नुपर्छ तैँले भन्यो। एउटा बुटी बाँध्नुपर्छ, जे होस् भूत प्रेत आउँदैन, त्यो बुटी म बनाइदिन्छु भन्यो। हुन त उसले अब एउटा पेसागत रूपमा नै हेरेर बसिसकेको थियो यस्तो तान्त्रिक विद्या गर्छु भनेर। त्यो भनेपछि उसले त भन्ने काम हो, उसले भन्छ भन्ने जस्तो नि लागिरहेको थियो मलाई एक मन। होइन यार, अब मलाई राति नै लगिरहेछ गइरहेछ भने त म दुब्लाइरहेको छु क्या, खङ्ग्रङ्गै म 3 दिनमा सङ्ग्रङ भइसकेको छु भने कस्तो हाड र छाला छुट्टिने टाइपको क्या। कोही पनि मान्छे 3 दिनमा त्यसरी त दुब्लाउँदैन नि त होइन। अनि साथीले भन्यो त दुब्लाउँदै गइसकेको छ, किचकन्डीले भनेको सुकाइ सुकाइ मार्छ अरे क्या, 1 महिनाभित्रमा चाहिँ उसले सुकाएर मार्छ अरे। अनि भनिसकेपछि अब यिनीहरू त्यो जुन प्रेत आत्मा जुन ऊ किचकन्डी भएको छ, अब यिनीहरूलाई म पन्चाइदिन्छु अहिलेलाई होइन, म पन्चाइदिन्छु, तैँले बुट्टी बाँध, यो बुट्टी बाँधेपछि तँलाई आएर छुन सक्दैन, तेरो आए पनि वरिपरि आउँछ, तँलाई छुन सक्दैन यो बुट्टी भनेपछि नभन्दै उसले अनि त्यो बुट्टी बनाइदियो। अनि बुट्टीको चाहिँ त्यति बेलाको जमाना त्यो सालमा त्यस्तै 3500 हो कि समथिङ कति भनेको छ मलाई बुट्टीको होइन। मैले त्यो पैसा अहिलेसम्म पनि दिएको छैन उसलाई दिन चाहिँ, किनभने मसँग थिएन। र म अनि अब पछि त्यस्तै भयो, यताउता भयो, ऊ कता पुग्यो, उसले अहिले चाहिँ काठमाडौँतिर नै त्यस्तो विद्या तान्त्रिक विद्या गर्छ अरे बस्छ अरे भनेको सुनेको, तर म चाहिँ अब काठमाडौँ गएको छैन होइन। अनि त्यही भएर मैले त्यो दिइनँ। अनि त्यसपछि उसले मलाई त्यो बेलुका चिन्ता बस्थ्यो। ऊ फेरि उसले सानै बच्चै बेलामा लगेर बनझाँक्रीले सिकाएको, त्यसरी सिकाउँछ अरे क्या। त्यो सानो बेलामा त्यो कोक्रोमा थियो क्या बरा, ऊ कोक्रोमा हुँदा हुँदै चाहिँ लगेर चाहिँ त्यसरी सिकाएको अरे उसलाई, त्यसरी तान्त्रिक विद्या सिकाएर चाहिँ बनझाँक्रीले एउटा सक्षम झाँक्री बनाएर पठाउँदो रहेछ। अनि उसले चाहिँ कस्तो भने मान्छेको अनुहार देख्दा हात देख्दा नै फरङ विगत पनि भनिदिने, अब पछिल्लो समय के हुँदैछ त्यस्तो पनि भनिदिने क्या। त्यो अचम्म पारेको थियो क्या साथी। फेरि एज पनि त्यस्तो धेरै नभएको, त्यो विश्वास गर्नै सक्दैन कि ऊ तान्त्रिक हो भनेर कसैले पनि त्यो विश्वास गर्नै सक्दैन। अनि नगरिसकेपछि अनि मलाई चिन्ता गर्थ्यो, मजाले ऊ ढ्याङ्ग्रो खेलाएरै गर्थ्यो, बोलायो के के भन्यो भन्यो भन्यो, बोलायो है, मस्त बोलायो। बोलाइसकेपछि अब तँलाई छोड्छ उनीहरूले छोड्छ, तैँले बुट्टी चाहिँ बाँध्नुपर्छ भन्यो। अनि मैले बाँधेँ। फेरि कस्तो भने त्यो बुट्टी चाहिँ अब कसैले छुन नहुने, नछुने भएको मान्छेहरूले छुन नहुने, अनि टोइलेटतिर नि लाएर जान नहुने समथिङ के के भनिरहेको थियो। त्यसै भएर मलाई चाहिँ फेरि यो घाँटीमा कहिले पनि त्यस्तो त्यो बुट्टीहरू लगाउनु मन पर्दैन थियो, त्यसैले मैले कम्मरमा बाँधेँ होइन, कम्मरमा बाँधेपछि अनि लगभग मैले त्यो बुट्टी बाँधेको त्यस्तै 2-3 दिनपछि चाहिँ मलाई त्यो कुराहरूले अलिकति इफेक्ट हान्यो क्या। त्यो बुट्टी बाँधेपछि मलाई केही पनि हुन छोड्यो। अनि नभन्दै त्यो पाल वरिपरि आएर चाहिँ दचकहरू चाहिँ दिन थाल्यो, दिइरहेको थियो, तर पनि मलाई आएर लग्न सकेन क्या। त्यसरी चाहिँ मलाई 3 चोटिसम्म लगेर चाहिँ किचकन्डीले त्यस्तो गरेको छ होइन, त्यो जम्ल्यातिर पनि। त्यही भएर यो अकालमा यस्तो मऱ्यो भने हरेक किसिमका किचकन्डी हुन्छन् रे। त्यो किचकन्डीले यो नै गर्छ ऊ नै गर्छ होइन कि, हरेक किसिमका हुन्छन्। कुन अवस्थामा मरेको कस्तो हुन्छ, कुन अवस्थामा मरेको कस्तो हुन्छ भनेर चाहिँ यो घटनाले चाहिँ बुझाउँछ। मैले उहाँको घटना चाहिँ जस्तो अहिले उहाँ सकुशल हुनुहुन्छ, ठिक हुनुहुन्छ र उहाँले आफ्नै जीवनमा भोगेको घटना चाहिँ हामीलाई पठाउनु भएको छ। के कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते।